दाइ, मेरो पहिला 30 दिनको भिसा आएको थियो, मैले पासपोर्ट एप्लाई गर्न मिल्छ कि मिल्दैन भन्ने मान्छेहरू धेरै हुनुहुन्छ है। यसको विषयमा के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ अब मैले जे जति जानेको छु यसको बारेमा कुरा गर्छु है। यहाँनिर चाहिँ जेन्ते चाहिँ के छ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ म कुनै आधिकारिक मान्छे होइन, जस्तै अब हुन्छ नि अब मिल्छ लौ बाबु तिमी पासपोर्ट लौ भन्ने मान्छे म होइन है। म अरूले जस्तो चिल्लो चाप्लो लाएर बोल्दैन है। अब जे हो त्यही, मलाई जति आउँछ त्यति फ्याट कुरा गर्ने हो, त्यति हो। भ्यूका लागि उसको लागि यहाँ म अरूको उ गर्दैन, हुन्छ नि, चिल्ला चाप्ला कुरा गर्ने चाहिँ गर्दैन है। अब के हुन्छ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको 30 दिन अथवा 31 दिनको भिसा दिनु भनेको तपाईँले कुनै पनि काममा चाहिँ लहरू उल्लङ्घन गर्नुभएको छ भन्ने हुन्छ एउटा है, न्युकान हो भनेर भन्छ यसलाई होइन यो। अनि यसमा चाहिँ तपाईँले जस्तै अब मानौँ तपाईँको कामसँग इच्छी भएको छैन सिगतो होइन, सिगतो कामको नाइयोसँग मिलेको छैन, अथवा तपाईँले फरक कुनै क्रियाकलाप गर्नुभएको छ, अथवा तपाईँले ट्याक्स तिर्नु भएको, कुनै कुनै हुन्छ एउटा हुन्छ नि आम्दानीहरू छुट्टा छुट्टै हुने, तर पनि नदेखाउने गरेका मान्छेहरू पनि हुन्छन्। जस्तै अब टिकटकबाट, युट्युबबाट, फेसबुकबाट पैसा कमाउने होइन, त्यहाँबाट कमाइसकेपछि सिङ्कोको नगर्ने। यहाँ चाहिँ वर्षको 20 मानसम्म भयो भने चाहिँ केही होइन, वर्षको 20 मानभन्दा माथि भयो भने जापान बस्ने हरेक मान्छेले सिङ्को गर्नुपर्छ है। यो चाहिँ लगभग निगाछीदेखि सानगाछीसम्म खुल्छ होइन। त्यसपछि चाहिँ आफू गएर त्यहाँ गएर my number card लगेर गएर गर्नुपर्छ है। अब यी यस्ता कुराहरू मान्छेहरूलाई प्रायःले थाहा हुँदैन। अनि अर्को कुरा चाहिँ बसाइसराई गरिसकेपछि 2 हप्ताभित्रमा गएर तोरो गर्नुपर्छ होइन, कम्पनी छोडेपछि यस्तो गएर उहाँ होको गर्नुपर्छ। यी यस्ता कुराहरू मान्छेलाई थाहा हुँदैन। थाहा नभइसकेपछि के हुन्छ भनेर भन्छ भन्दाखेरि फलस्वरूप 30 दिन 31 दिन आउँछ। अनि हामीले वर्किङ गरिरहेको हुन्छौँ। यो वर्किङ गर्दाखेरि चाहिँ दाइगाको छ भने यस्तै 60% र सेनमुन गएको छ भने चाहिँ 80% चाहिँ कामको म्याच हुनुपर्छ कि जो तपाईँले पढ्नु भएको पढाइको नायो र काम गरिरहेको ऊ चाहिँ यति पर्सेन्टेज अनुसार चाहिँ म्याच हुनुपर्छ। र यी हो यस्ता यस्ता कुराहरू चाहिँ हामीले हेर्दैनौँ। अब वर्किङ गर्न पाइयो, एक वर्षको जाइरो पाड पाइयो भने त पुरा यो जापानमा त मभन्दा अरू कोही बसेको छैन जस्तो लाग्छ कि होइन। मलाई पनि लाग्थ्यो त्यस्तो। मैले पहिला पनि भनेको थिएँ, सेनमन गएको उ गरिसकेपछि वर्किङ भिसा एप्लाई गरिसकेपछि जाइरो कार्ड आउँदाखेरि चाहिँ रिउगाक्सेबाट पुरा इन्जिनियरमा चेन्ज गरेर हो होइन। एकैचोटि इन्जिनियर बनाउँदाखेरि त हो यहाँ त योभन्दा अरू त कोही छैन यार मभन्दा भन्ने हुन्थ्यो क्या। हुन्छ त्यो सबैलाई हुन्छ, त्यो उमेर त्यो टाइम सबैलाई छ। पछि पछि बुझ्दा बुझ्दै गइसकेपछि एउटा स्टेप आउँछ, त्यो स्वाभाविक हो। अब यसमा चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ यदि तपाईँले 31 वर्ष होइन, सरी 31 दिन अथवा 30 दिन है दियो भने चाहिँ त्यति बेला हुँदैन कि तपाईँले त्यो आइसकेपछिको 10 वर्ष पुग्नुपर्छ है। त्यो भिसा आइसकेपछि 10 वर्ष कट्नुपर्छ है। अनि अर्को चाहिँ यदि जापानमा तपाईँलाई कुनै पनि यस्ता केसहरू लागेको छ है, यहाँ जापानमा त धेरै मान्छेहरू हुनुहुन्छ होइन, छुट्टा छुट्टा केसहरू लागेको हुन्छ। यस्तो केसहरू यदि कुनै पुलिस केस परेको छ, ऊ केस परेको छ भने चाहिँ यिनीहरूले कति तोक्या हुन्छ तपाईँलाई सजाय, 2 वर्ष 3 वर्ष 4 वर्ष सजाय तोक्या हुन्छ होइन। त्यो सजायको डबल चाहिँ हुनुपर्छ। जस्तै मानौँ है एकजनालाई 2 वर्ष सजाय सुनाएको छ भनेपछि त्यो 4 वर्ष 2 वर्ष पुरा पुगेर 2 वर्ष पुगेको प्लस 2 वर्ष एक्स्ट्रा गरेर टोटल 4 वर्ष पुरा पुगेको हुनुपर्छ भनेर भन्छन् कि। त्यो भयो भने चाहिँ अलि आउने खाकिरुचि हुन्छ भनेर भन्छन्। अरू अरू अनि केस पनि कस्तो केस हो, कस्तो केसमा तपाईँलाई समातेको हो, के गरेको भन्ने पनि भर पर्छ होइन। नर्मल सानातिना रहेछ भने चाहिँ त्यसको डबल भन्छन् होइन, नै भने चाहिँ जिउनेन जिउ गर्नेन यस्तै केही काम भएन भने चाहिँ पाइँदैन भनेर भन्छ। अनि अर्को कुरा चाहिँ अब त्यस्तो कुनै हान्जाइहरू यताउता गरेको छ भने चाहिँ बस्न पनि दिँदैन होला। अनि अर्को चाहिँ तपाईँको यस्तै इचिनेन इजो छ कि सान्नेन इजो छ, यदि गाईको गुजिन जापानमा बसेर यस्तै केही हान्जाइहरू गरे यति यति जस्तै अदालतले उसलाई सजाय सुनायो भने चाहिँ ककुगाई ताइको भनेर भन्छ, जापानबाट बाहिर निकालिदिन्छन् है। यो कुरा पनि बुझ्नु होला।
भन्नुको मतलब चाहिँ आज हामीले यो भिडियोबाट के बुझ्यौँ भन्दाखेरि चाहिँ 30 दिन अथवा 31 दिनको भिसा आए पनि होइन। अनि अर्को यदि तपाईँले केही गर्नुभयो भने चाहिँ 30 दिन अथवा 31 दिनको भिसा आएको चाहिँ तपाईँको त्यो कटेर 10 वर्षसम्म कटेको होइन नै भने चाहिँ आउँदैन। अर्को चाहिँ यदि तपाईँलाई जापानबाट जा भनेको छ भने एकचोटि जानु भएन भने चाहिँ यसले रुल मानेन भन्ने हुन्छ, यस्तो कन्डिसनमा नदिन पनि सक्छ है। ओभर स्टे भएकोले चाहिँ दिँदै दिँदैन है, एक दिन पनि ओभर स्टे भयो भने त दिँदैन, त्यो पनि बुझ्नु होला। अनि अर्को हाम्रो यारिगाची न माँचीगाई चाहिँ के छ भनेर भन्नुहुन्छ भन्दाखेरि जस्तै म सानगाचु सोचेको भएँ अरे है, पढाइ स्कुल सानगाचु सोचेको हुन्छ, विद्यार्थी भिसा चाहिँ 2 वर्ष दिया डाङ्गै दिया भने चाहिँ जस्तै मैले जिउगाचुसम्म हुन्छ कि 6 महिना एक्स्ट्रा हुन्छ। अब 6 महिना एक्स्ट्रामा चाहिँ मैले त्यो विद्यार्थी पनि होइन, गएको पनि सक्छु, तर वर्किङ पनि लागेको छैन, त्यही भिसामा बसिरहन्छु कि है। हो, यस्तो केसका मान्छेहरूलाई पनि दिनु है। अहिले तपाईँले जस्तै अहिले भट्टाभट पासपोर्ट दिएन दाइ दिएन दाइ भन्ने मान्छेहरू आउँछ होइन, सबैको यसो रिभिजन गरेर सुन्दाखेरि चाहिँ कसैको चाहिँ स्टुडेन्ट हुन्छ नि, जस्तै तपाईँको सानगाचुमा कलेज सोचेको भयो होइन, तपाईँको भिसा चाहिँ जिउगाचुसम्म छ अरे। अब सोचेको भइसकेपछि तपाईँले चाहिँ त्यो भिसा भ्यालिड हुँदैन कि, सोचेको भएको दिनदेखि त्यो भिसा भ्यालिड होइन, तर पनि जाइरो कार्डमा त लेखेको छ, बस्न त पाइन्छ हो, पुलिसले त समाउँदैन हो। मान्छेहरू चाहिँ यही मौका छोपेर त्यो भिसामा मान्छेहरूले चाहिँ के गर्छन् भन्दाखेरि यही मौका छोपेर 28 घन्टाको काम दुईवटा तिनवटा जति हुन्छ डुङ डुङ काम गरौँ भन्ने हुन्छ है। वर्किङ त भयो ठिकै छ, नभए को खाँचो त पैसा गएकोले पनि दिन्न होइन भनेर चाहिँ गरिरहेको हुन्छन् हो। यस्तो कन्डिसनमा पनि तपाईँको आउँदैन, विचार गरिराख्नु होला, किनकि तपाईँको त्यो भ्यालिड भिसा थिएन क्या त्यति बेला है। पछि अब वर्किङमा त चेन्ज हुन्छ होइन, तर पनि त्यो भ्यालिड भिसा नभएको भएर चाहिँ दिँदैन क्या। त्यही भएर यदि तपाईँ गएको सोचेको भइसकेपछि रुक्का एउटामा चेन्ज गर्ने, कि त खाँचो त भिसामा चेन्ज गर्ने है, अनि कि त तपाईँको वर्किङ भिसामा चेन्ज गर्नु, होइन भनेपछि अर्को तपाईँको यो तोक्ते गिनोमा चेन्ज गरेर फेरि तपाईँसँग वर्किङमा चेन्ज गर्नु पनि मिल्छ। एकचोटि तोक्ते गिनो काम पनि नपाउँदासम्म तोक्ते गिनोमा चेन्ज गर्ने होइन, यदि नपाइने जस्तो रहेछ भने खालि चाहिँ नबस्ने क्या, हेङ्को गर्न चाहिँ पाइयो होइन, अनि खालि चाहिँ नबस्ने। अनि अर्को चाहिँ यदि तपाईँले कम्पनी छोड्नुभयो भने होइन, च्यान्त होकोको चाहिँ गर्नुपर्छ है, होकोको गर्न चाहिँ नछोड्नु है। हस्, त्यहाँ के यहाँ मान्छे आयो यार,